जस्तोसुकै स्ट्याटसमा बसेका किन नहौँ, कुनै पनि जुनसुकै क्षेत्रबाट, जुनसुकै हिमाली पहाडी जहाँ जुनसुकै ठाउँबाट आए पनि हामी सबै नेपाली हौँ। जुनसुकै राजनीतिक विचारधारा बोकेर आए पनि आखिरीमा हाम्रो पहिचान भनेको पहिलो नेपाली हो। एकपटकको नेपाली सधैँको नेपाली। हाम्रो यो जुन नारा अभियान छ यसलाई हामी सबै मिलेर अगाडि बढाउने आशा राख्दछु। यो एनआरएन स्विट्जरल्यान्डलाई हामीले सकेसम्म एउटा छाता सङ्गठनको रूपमा बनाउने प्रयास गर्दछौँ, जुन मभन्दा अघिल्ला कार्य समितिले देखाएको जुन दिशा म पनि त्यही अनुसार अगाडि बढ्ने प्रयास गर्दछु। हामी जुनसुकै क्षेत्र, विचार, धर्म, जाति जेसुकै भए पनि हामीले बिर्सिन नहुने नेपाली हो। हरेक मान्छेको नेपालबाट आएपछि एउटा न एउटा विचारधाराको कुनै पनि राजनीतिप्रति झुकाव भएको पक्का पनि छ। त्यो हामी आफ्नो ठाउँमा हुँदा होला, तर स्विट्जरल्यान्डमा हामी नेपाली हो। यही छाता सङ्गठनमा बसेर यही स्विस हाम्रो त सायद यतिकै जाला, हाम्रो अब करिब करिब प्रायः हाम्रो जेनेरेसनहरू मैले भन्छु अलिक हामी अभागी जेनेरेसन पर्छौँ। हामी अघिल्लो जेनेरेसनलाई पनि नेपालको बुवा आमालाई पनि हेर्ने गर्छौँ, अब हामीभन्दा पछिल्लो पिँढीलाई पनि हेर्ने गर्छौँ, तर हाम्रोभन्दा पछिल्लो पिँढीहरू हामीलाई हेर्दैनन्, किनभने हेर्नुपर्ने आवश्यक छैन। तर उनीहरूलाई हाम्रो जुन भाषा संस्कृति सिकाउनु पर्नेछ। त्यसैले जुनसुकै जाति, जुनसुकै विशेष धर्म, जुनसुकै विचारधारा किन नहोस्, हामीले चाहिँ नेपाल नेपालीलाई चाहिँ बिर्स्नुहुन्न। यही एउटै सङ्गठनमा अडिने गरेर सबैजनालाई एकबद्धता गराउने हाम्रो जुन दोहोरो नागरिकता छ जुन डायस्पोराको, त्यसको लागि त नेपाली पासपोर्ट लिएको होस् या विदेशी पासपोर्ट लिएको होस्, हामी विदेशी जे भए पनि हामी एनआरएन हौँ हौँ। जुन त्यसको अभियानमा हामी केन्द्रले जे मुद्दा लडिरहेको छ त्यो हाम्रो पनि सधैँ सधैँ त्यसमा एकबद्धता हुन्छ दोहोरो नागरिकतामा। बाँकी जुन केन्द्रमा जे छ त्यसलाई छोडौँ, हामी स्विसको लागि मात्रै सोचौँ। हामी सकेसम्म एकबद्धता, एक गोल बन्द भएर यो संस्थालाई अगाडि बढाउनको लागि म तपाईँहरूको एकदमै आशा र अपेक्षा राख्दछु। म स्पेसल्ली सायद 2007मा होला हाम्रो फाउन्डर 8मा हाम्रो फाउन्डर प्रेसिडेन्ट सञ्जय मुडबरीजी हुनुहुन्छ। हामी त्यतिखेर यसको मेम्बरमा काम गऱ्यौँ। त्यहाँदेखि म सायद डाइरेक्ट भाइटल पोस्टमा नबसे पनि सधैँ म एनआरएनसँग जोडिराख्यौँ र यसको लागि यो एनआरएन गठन गर्नको लागि चाहिँ सबैभन्दा ठुलो भूमिका म चाहिँ हाम्रो फाउन्डर प्रेसिडेन्ट सञ्जय मुडबरीजीलाई यो हामीले गुड स्विट्जरल्यान्ड गुड तिरेर पनि सकिन्न जस्तो लाग्छ र अझ पनि आशा राख्छु उहाँ सधैँ यो छाता सङ्गठनको चाहिँ अभिभावक भएर हामीहरूलाई चाहिँ एउटा गार्जियनको हिसाबले सल्लाह सुझावको अपेक्षा राख्दछु र आउँदो दिनहरूमा पनि सधैँ हामीसँगै बसेर काम गर्न अगाडि निर्देशन दिनुहुन्छ भन्ने म आशा राख्दछु। र सम्पूर्ण दाजुभाइ दिदीबहिनी, म एउटा अपिल गर्न चाहन्छु, हामी जुनसुकै, मैले भनिहालेँ, जुनसुकै धर्म, क्षेत्र, जाति जेसुकै होस्, हामी नेपाली हो। हामी एउटा आधिकारिक होला, हामीसँग हरेक ठाउँमा सङ्घ सङ्गठन समाज जेसुकै भए पनि एउटा आधिकारिक भोलि गएर गभर्मेन्टसँग डाइरेक्ट फेस गर्ने भनेको एउटा आधिकारिक संस्था भनेको एनआरएन हो। तपाईँ हामीले म एनआरएनप्रति छैन होइन भने जे भने पनि हामी एनआरएन हो। एकचोटिको एनआरएन सधैँको एनआरएन हो, कि स्विट्जरल्यान्ड छोडेपछि मात्रै हुँदैन होला जस्तो लाग्छ। त्यसैले होला हामीले कसैसँग मनमुटाव भयो होला, कसैसँग चित्त बुझेन होला, तर एकजनालाई इग्नोर गर्नको लागि समाजलाई चाहिँ इग्नोर नगर्नुहोस् भन्छु म चाहिँ। र छ। निवर्तमान सम्पूर्ण यसको मेम्बरहरू, भाइटल पोस्टका सदस्यहरू ज्यूहरूलाई आग्रह गर्दछु, तपाईँहरूले पदभार बुझाउनु भयो भनेर ढुक्क नबसिदिनु होला भन्ने अनुरोध गर्दछु। सधैँ तपाईँहरूको सहयोगको अपेक्षा राख्दै म यो दुई शब्द फेरि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।